धन्यवाद। यो संसारमा यो पेटमा कोखमा 9 महिना राखेर मान्छेले मान्छेलाई जन्माउनु धेरै गाह्रो छ नि होइन।
हजुर
हामी पनि आमा बनेपछि थाहा होला, आमा नबन्दै पनि धेरै हजारौँ लाखौँको आमा बनिसकेको छ
धेरैको आमा बन्ने छ।
हजुर हजुर
होइन, महसुस गर्न पाइसकेको छौँ। तर पनि त्यो पीडा चाहिँ गरेको छैन नि त। यो गर्भमा यो पेटमा 9 महिना बसेर जन्म लिन पाएँ होइन, त्यसको लागि आमालाई धेरै धेरै धन्यवाद।
होला।
आमा मेरो भगवान् होइन। अनि मेरो बाबा दोस्रो रूप होइन, जसले चाहिँ मलाई हरेक चिज हरेकसँग लड्न सिकाउनु भयो होइन, मेरो साहस मेरो हिम्मत बाबा चाहिँ। सो उहाँलाई नि धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ कान्छी छोरी, कान्छी छोरीको अब यो चाहिँ अब यस्तो के अरे यो
कान्छी छोरी।
लामो
ठिक छ।
नाम हुन्छ अनि के अरे यो बर्थडे भनौँ जन्मदिन हामीले मनाउन पाइरहेका थिएनौँ र मलाई पनि धेरै खुसी लाग्यो।
हजुर हजुर।
छोरीसँग हामी अब 7 वर्षदेखि बाहिर बाहिर भएको हुनाले हामी साथ पाएनौँ कि छोरीले पनि बाबुआमाको साथ पाएनन् र हामीले पनि छोरीको साथ पाएनौँ।
बाहिर भयो। हजुर।
आफूले आफूलाई चाहिँ एकदमै धेरै लक्की फिल गरेको छु। म जतिको भाग्यमानी चाहिँ यो संसारमा को होला र म जतिको खुसी यो संसारमा को होला। अनि मम्मी बाबासँग सँगै हुन पाउँदा जन्मदिनमा धेरै नै खुसी।
हामीले पनि अब छोरीलाई चाहिँ केही डक्टर पढाउने एउटा के अरे पढाउँदै थियौँ हामीले होइन, यो के अरे काउसीमा होइन। अनि अब छोरीको चाहिँ अब हामीले डक्टर सिएमई पढाउँदै थियौँ होइन, पढाइसकेका पनि थियौँ र सिएमई पास पनि भइसक्यो। र के हो भनेपछि उहाँ अब छोरीको भाग्य त्यही नै भयो होइन। भाग्यले अब त्यही दिएपछि हामी केही भन्नु भएन, नत्र भने हामीले पनि अब केही अब योभन्दा डक्टरहरू केही गरौँला भन्ने विचार थियो।
सबभन्दा पहिले तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा? यतापट्टि मम्मीलाई नै नमस्कार स्वागत गर्न चाहन्छु है।
धन्यवाद छ, सन्चै।
सन्चै हुनुहुन्छ नि? ओके। आज यतापट्टि तपाईँ मम्मीबाट जाउँ पहिला है। छोरीको आज जन्मदिन, हामीले बर्थडे मनाइरहेछौँ।
हजुर हजुर
तपाईँ पनि आज छोरीसँगै हुनुहुन्छ।
हजुर।
यो सौभाग्य पनि, यो खुसीको पल पनि कस्तो लागिरहेछ यहाँलाई चाहिँ छोरीसँगै हुँदा, बर्थडे मनाइरहँदा?
अब भाग्यले जुरायो, कहिल्यै उपयोग थिएन। अब यसपल्ट सँगै भइयो बर्थडे मनाउने बेला।
आहा,
अब छोरीलाई सबैले सम्झिदिनु, सबैले आशीर्वाद दिनु, सबैबाट ऊ पाउनु, छोरीले
हजुर। आज हजुर हजुर।
माया पाउन्, सबैले सबैबाट माया पाउन्। अनि त्यही छ राम्रो, सबै कुरा राम्रो होस्, राम्रै गर्दै जाउन्, राम्रै गरेका छन् छोरीले। अब यताउता सबैबाट देश दुनियाँ सबैले मानिदिनुहुन्छ, सबैले चिनिदिनु होला, सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला, देखिदिनु होला, सबैले माया दिनु होला, सबैबाट माया पाउन्।
हजुर। छोरीको जन्मदिन मनाउनको लागि आज तपाईँ यहाँ आइपुग्नु भएको छ है छोरीसँगै।
हजुर।
हजुर। यता बुवासँगै जाउँ। तपाईँ छोरीसँगै हुनुहुन्छ, छोरीको जन्मदिन मनाइरहनु भएको छ होइन? कस्तो लागिरहेछ यहाँलाई चाहिँ हो?
छोरीको जन्मदिन आज अब हामीलाई धेरै खुसी लागेको छ होइन।
हजुर।
र छोरीको अब जन्मदिनमा आज हामी बुवा आमा एकदम के अरे यो सोचे पनि थिएनौँ, ठ्याक्कै अब दिन पनि आयो ठ्याक्कै र छोरीको जन्मदिन पनि भयो।
हजुर। आहा।
र हामीलाई छोरीबाट बाबुआमाबाट पाउने केही के अरे धर्मकर्म हामी बाबुआमाबाट अब पाउनुहुनेछ, अझै योभन्दा अझै शक्ति हुने पाउनुहुनेछ, अझै राम्रो होस्, अझै हामीबाट छोरीले गर्व लिन पाओस्, अझै राम्रो होस् भन्ने कुरा हाम्रो सबैले चिनाउन् होइन।
हजुर हजुर हजुर।
अब देश विदेश रहेका सबै यहाँका काठमाडौँवासी दाइ दिदीबहिनी सबैले बाट सबै आशीर्वाद पाओस् अनि देवी देवताबाट पनि अझै आशीर्वाद होस् र यहाँका पशुपतिनाथले पनि सबै आशीर्वाद दिउन् र कुलदेवता सबैले आशीर्वाद दिउन् र हरेक कुरामा सबै राम्रो होस् र छोरीको अझै अब प्रगति हुँदै जाओस् र हामी बाबुआमाको आशीर्वाद एकदम र जन्मदिने बाबुआमाकोबाट एकदम राम्रो होस्, अझै
हजुर हजुर हजुर।
माइक यता फर्काउनु।
अझै योभन्दा अझै शक्ति बढोस् भन्ने कुरा हाम्रो शुभकामना हो।
उहाँलाई पनि दिनु।
चाहिँ हामीले पनि अब छोरीलाई चाहिँ केही डक्टर पढाउने एउटा के अरे पढाउँदै थियौँ हामीले होइन, यो के अरे काउसीमा होइन। अनि अब छोरीको चाहिँ अब हामीले डक्टर सिएमई पढाउँदै थियौँ होइन, पढाइसकेका पनि थियौँ र सिएमई पास पनि भइसक्यो। र के हो भनेपछि उहाँ अब छोरीको भाग्य त्यही नै भयो होइन। भाग्यले अब त्यही दिएपछि हामी केही भन्नु भएन, नत्र भने हामीले पनि अब केही अब योभन्दा डक्टरहरू केही गरौँला भन्ने विचार थियो, तर त्यो ठिकै छ, केही छैन होइन।
यो पनि राम्रो छ।
अब त्यो पनि राम्रै छ, भगवान्ले नै जे दिनुभयो त्यही नै ठिक छ।
हामी बाबुआमालाई एकदम हामी खुसी छौँ, केही छैन। अब सबै साथीभाइबाट पनि सेवा पाएकै छौँ र भगवान्प्रतिबाट सेवा पाएकै छौँ र दिदीबहिनीबाट सेवा पाएकै छौँ, हाम्रो कुल के अरे घर परिवारबाट सेवा पाएकै छौँ, हरेक कुराबाट सेवा पाएका छौँ, हजुरहरूबाट पनि सेवा पाएकै छौँ। र यो कुरा मलाई धेरै खुसी लागेको छ। ठिकै छ, जे भगवान्ले दिनुभयो ती नै सन्तोष हुनु पर्यो।
माताजी, सम्भवतः पहिलोचोटि होला तपाईँ मिडियामा आफ्नो परिवारसँग, आफ्नो बुवा मम्मीसँग पहिलोचोटि होला तपाईँको यो।
हजुर, मेरो पहिलो इन्टरभ्यू यो चाहिँ। अनि मम्मी बाबाहरू चाहिँ त्यति धेरै बोल्नुहुन्न, थोरै मात्रै बोल्नुहुन्छ।
हजुर।
सो सबैजनाले चाहिँ माया गरिदिनु होला, बुझिदिनु होला, धेरै बोल्नुहुन्न उहाँहरू चाहिँ। सो पहिलोचोटि मेरो इन्टरभ्यू अनि मम्मी बाबासँग सँगै हुन पाउँदा जन्मदिनमा धेरै नै खुसी। अब कस्तो फिल भनेर त शब्दमा बयान गर्न सक्दिनँ दाइ, अघि नै भनिसकेँ होइन। सो आफूले आफूलाई चाहिँ एकदमै धेरै लक्की फिल गरेको छु। म जतिको भाग्यमानी चाहिँ यो संसारमा को होला र म जतिको खुसी यो संसारमा को होला र जस्तो लाग्छ कमैले मात्रै।
कमैले पाउँछ नि यो चान्स।
किनभने एउटा भगवानको सेवा गर्न पाएको छु र आम श्रद्धालु भक्तजनहरूका दुखी बिरामीहरूको चाहिँ उद्धार गर्न पाएको छु कि रुँदै आउनुहुन्छ, रुँदै आएको व्यक्तिलाई हँसाउँदै पठाउन सकेको छु। इभन सुसाइड गर्नसम्म बाध्य भएको व्यक्तिहरूलाई चाहिँ त्यो मृत्युबाट चाहिँ बचाएको छु होइन। हरेकको एउटा काखमा एउटा सहारा दिने व्यक्ति बनिदिएको छु होइन। सो योभन्दा खुसी त के हुनसक्छ अनि योभन्दा भाग्यमानी के हुनसक्छ र। भगवान्लाई धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद, किनकि यस्तो जीवन दिनुभयो उहाँले।
यता मम्मीपट्टि जाउँ न, छोरीको अलिकति कुरा गरौँ होइन। तपाईँ अब माता हुनुहुन्छ, जस्तो कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभाव हुनुहुन्थ्यो उहाँ चाहिँ बचपनमा मम्मी?
अब बचपनमा नि यस्तै यस्तै स्वभाव थियो, राम्रै थियो स्वभाव त। अब भगवान्ले अब यस्तै बाटो रोकिदिनु भयो, यही बाटो राम्रो भयो, राम्रै छ, अब ठिकै राम्रै होस्। अब सबैलाई दुखी गरिब सबैलाई सेवा गर्न पाएका छन्। अब सबभन्दा सेवा नै ठुलो हो। भगवान्को सेवा गर्नु र अब दुखीको सेवा गर्नु नै राम्रो हो, त्यही भन्न चाहन्छु। र के बोल्न।
जस्तो माताजी अब बुवा मम्मीसँगै हुनुहुन्छ, बर्थडे भनौँ पहिलोचोटि तपाईँ बुवा मम्मीसँगै मनाउँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ त बुवा मम्मीलाई चाहिँ?
धन्यवाद। यो संसारमा यो पेटमा कोखमा 9 महिना राखेर मान्छेले मान्छेलाई जन्माउनु धेरै गाह्रो छ नि होइन।
हजुर
हामी पनि आमा बनेपछि थाहा होला, आमा नबन्दै पनि धेरै हजारौँ लाखौँको आमा बनिसकेको छ
धेरैको आमा बन्ने छ।
हजुर हजुर।
होइन, महसुस गर्न पाइसकेको छौँ। तर पनि त्यो पीडा चाहिँ गरेको छैन नि त। यो गर्भमा यो पेटमा 9 महिना बसेर जन्म लिन पाएँ होइन, त्यसको लागि आमालाई धेरै धेरै धन्यवाद।
होला।
आमा मेरो भगवान् होइन। अनि मेरो बाबा दोस्रो रूप होइन, जसले चाहिँ मलाई हरेक चिज हरेक सँग लड्न सिकाउनु भयो होइन, मेरो साहस मेरो हिम्मत बाबा चाहिँ। सो उहाँलाई नि धेरै धेरै धन्यवाद। योभन्दा अरू के भनौँ त।
तपाईँ त कर्म कार्य गर्दाखेरि यहीँ हुनुहुन्छ होइन, हाम्रो कर्ममै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ प्राय गरी।
हजुर हजुर,
कति लामो समयपछि भेट्दै हुनुहुन्छ अहिले बुवा मम्मीलाई?
अलि लामो समयपछि भेटेँ, किनकि हरेक बर्थडेहरू चाहिँ मैले सधैँ एक्लै मनाएको थिएँ। किनकि 7 वर्षको उमेरबाट नै बाहिर बाहिर बसियो, होस्टेल बसियो, पढियो होइन। सो पढ्ने क्रममा म बाहिर बाहिर नै भएँ, परिवारसँग सँगै बस्न पाएन र बर्थडेहरू सधैँ एक्लै एक्लै भइराखेको थियो। भगवान् नै संसार भन्ने भइरहेको थियो। सो अहिले चाहिँ बाबा मम्मीसँग धेरै वर्ष, यो चाहिँ मेरो पहिलो बाबा मम्मीसँग, पहिलो परिवारसँग।
बाबा मम्मीसँग तपाईँ पहिलो भनौँ न होइन। बुवा जस्तो छोरीले कर्म कार्य गरिरहनु भएको छ होइन, तपाईँले चाहिँ विशेष गरी यो धर्म कर्म होइन आध्यात्म भन्ने सम्बन्धी मनमा चाहिँ कस्तो खालको एउटा भावहरू पैदा हुन्छ भनौँ न, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब यो धर्म कर्मको लागि हामीलाई मनमा चाहिँ धेरै खुसी छ होइन, र धर्म कर्म चाहिँ गर्नै पर्छ, गर्नु पनि पर्छ, गर्नु पनि पर्छ होइन। र भगवान् पनि, भगवान् ठुलो कोही पनि छैन।
भगवान्भन्दा ठुलो केही छैन।
भगवान् पछि आमाबाबु होइन, आमाबाबु पछि अब देवी देउता, त्योभन्दा त्यो पछि साथीभाइ, इष्टमित्र, दाइभाइ होइन, त्योभन्दा सबै अब त्यही भएर सबै कुरा हामीलाई त्यही नै खुसी छ।
हजुर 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 हजुर। तपाईँको छोरीको बारेमा अलिकति तपाईँले खुलाइदिनु न होइन, कुन चाहिँ छोरी हो होइन, तपाईँको कतिवटा छोरी हो, परिवारमा को को हुनुहुन्छ, यो पनि थोरै खोलिदिनु।
परिवारमा भन्नुपर्छ सबै होइन। उहाँ चाहिँ कान्छी छोरी, कान्छी छोरीको अब यो चाहिँ अब यस्तो के अरे यो
कान्छी छोरी।
लामो
ए ठिक छ।
नाम हुन्छ अनि के अरे यो बर्थडे भनौँ जन्मदिन हामीले मनाउन पाइरहेका थिएनौँ र मलाई पनि धेरै खुसी लाग्यो।
हजुर हजुर।
छोरीसँग हामी अब 7 वर्षदेखि बाहिर बाहिर भएको हुनाले हामी साथ पाएनौँ कि छोरीले पनि बाबुआमाको साथ पाएनन् र हामीले पनि छोरीको साथ पाएनौँ।
बाहिर बाहिर। हजुर।
तर अहिले चाहिँ एकदम ठ्याक्कै अब छोरीको बर्थडे पनि भयो, छोरीको चाहिँ अब जन्मदिन पनि भयो र साथीभाइ इष्टमित्र सबै आउनुभयो।
हजुर।
सबै मलाई धेरै खुसी लाग्यो। दिदीबहिनीहरू आउनुभयो, पत्रकारज्यू सबै आउनुभयो र यतिको कहिले पनि भएको थिएन। छोरीसँग यस्तो के अरे जन्मदिन मनाउँला भन्ने पाएका थिएनौँ, अहिले पाएको पनि तर धेरै धेरै खुसी लाग्यो।
खुसी साट्न पाएको थिएन।
र भगवान्ले हामीलाई सबै रक्षा गर्नुहुनेछ, देवजनलाई रक्षा गर्नुहुनेछ।
छोरी चाहिँ तपाईँहरूबाट 7 वर्षबाट नै अलग हुनुभएको?
अलग अलग भए चाहिँ बाहिर बाहिर पढ्ने लेख्ने र बाहिर बाहिर भए हुँदा अब सबै गर्दै गर्दै अब पढ्दै पढ्दै लेख्दै लेख्दै यहाँसम्म आएर चाहिँ यही ठाउँमा आएर यहाँ भगवान्प्रति आस्था गर्दै गइन्। गएर चाहिँ भगवान्ले साथ दिनुभयो र हरेक कुरामा सबै कुरामा साथ दिनुभयो।
हजुर।
अब भगवान्ले नै उहाँलाई रोज्नुभयो होइन, उहाँले चाहिँ भगवान् नै रोज्नुभयो र भगवान् आफ्नो भाग्यमा त्यही भयो। अब के गरौँ अरू, त्यही हो, सबभन्दा त्यही नै खुसी छ, खुसी नै छु।
जस्तो अहिले त सँगै हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो खेलमा त 7 वर्ष उमेरदेखि नै तपाईँको साथमा छोरी हुनुहुन्न भयो, त्यति बेला त एक खालको पीडा थियो होला नि त आफ्नो छोरी आफूसँग नहुँदाखेरि त होइन?
पीडा त अब धेरै थियो होइन, किनभने बाहिर अब सानो, किनभने अब छोरा जस्तो हुँदैन नि छोरी मान्छे, र बाहिर पढ्दा घुम्दा अब धेरै अब दुःख लागेको थियो।
हजुर हजुर।
अब तपाईँको सल्यानदेखि अब दाङदेखि काठमाडौँ भन्दाखेरि त अब धेरै पीडा थियो हामीलाई। छोरीको साथ कहिले पाउँला, छोरीसँग कहिले गर्व गरेर कुरा गरौँला, कहिले चाहिँ यस्तो र दिन आउला, जन्मदिन गरौँला मनाउँला भनेको एउटा सोचेकै थिएनौँ।
हजुर।
अहिले ठ्याक्कै भयो र यो एकदम मलाई खुसी छ। यही नै हो, अरू अब।
बाबामा धेरै खुसी।
हुन्छ माताजी, फ्यामिलीसँग आज बर्थडे मनाउनु भयो होइन? अन्त्यमा तपाईँले हेर्ने जो भक्तजनहरू हुनुहुन्छ तपाईँले शुभकामना दिने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद देश विदेशमा रहनुभएका आमाका प्यारा प्यारा सन्तानहरू र मलाई अदृश्य स्वरूपमा चाहिँ प्रेम गर्ने आमाका प्यारा प्यारा सन्तानहरूलाई धेरै धेरै धन्यवाद। अनि यो आमाको तर्फबाट धेरै धेरै माया हैन, सदैव सत्यको लागि लडिरहेको छु, सत्यकै लागि लड्नेछु, सत्यको लागि यो ज्यान गुमाउनु पर्छ भने पनि ज्यान गुमाउन तयार छु, तर धर्मकै लागि लड्नेछु। अधर्म र धर्ममा धर्मको सदैव जित हुनेछ, धर्मकै पक्षमा सधैँ हिँड्नेछु, अधर्मको अन्त्य हुनेछ, धर्मको जित हुनेछ, सत्य र असत्यमा सत्यको सधैँ जित हुनेछ। जसले पनि असत्य कर्म गरिराख्नु भएको छ बिस्तारै उहाँहरू हराउँदै जानुहुनेछ। जय शम्भु, हर हर महादेव, सबैको जय होस्।
हस्, धन्यवाद। हस् हस्।